अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ड्युटिभीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। मेरी आमा कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरले अहिलेसम्म बिताउनु भएको समय यतिन्जेलसम्म आइराख्दाखेरि के कस्तो अनुभव गर्नुभयो, थोरै छोटकरीमा भनिदिनुहोस् न।
अहिलेसम्मको नेपाल मानव धर्म सेवा समितिमा जोडेको चाहिँ म 2052 सालदेखि हो। अहिलेसम्म जोडिँदाखेरि धेरै राम्रो, एकदमै ज्ञानवर्धक होइन, आफ्नो जीवनलाई सार्थक बनाउन सक्ने, धन्य बनाउन सक्ने, सबै सबै ठाउँहरूमा भन्दा यहाँ आउँदाखेरि सबै कार्यक्रमहरू, गुरु महाराजजीको पनि हामीले यसरी कार्यक्रमहरू बिहा बोटलदेखि लिएर सबै ठाउँमा जानु पाउने हाम्रो मानव धर्मको चाहिँ, त्यसले गर्दा हजुरहरूले यसरी हामी नेपाल मानव धर्म सेवा समिति गौरदह शाखालाई सम्झेर यसरी इन्टरभ्यू लिनुभएकोमा हजुरहरूलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
धन्यवाद। हजुरले अहिलेसम्म गर्नुभएको सङ्घर्षको बारेमा थोरै भनिदिनुहोस् न।
हामीलाई त्यस्तो खालको भन्नै पर्दा चाहिँ सङ्घर्षहरू त्यति धेरै आउँदैन। हामी 7-7 दिनमा हाम्रो साप्ताहिक कार्यक्रमहरू हुन्छ, त्यसले गर्दा हामी यसरी नै कार्यक्रमहरूमा जोडिराख्छौँ। धेरै दुःख कष्ट त्यस्तो धेरै धेरै दुःखहरू चाहिँ छैन, अलिअलि दुःख भएकोहरू पनि अब त्यस्तो धेरै सङ्घर्ष चाहिँ परेको छैन अहिलेसम्म। भन्नै पर्दाखेरि चाहिँ त्यस्तो दुःख चाहिँ परेको छैन हामीलाई चाहिँ।
हजुर मानव धर्म आश्रमसँग चाहिँ कसरी जोडिन पुग्नुभयो?
हामी यसरी नै सत्सङ्गहरूमा हाम्रो ठाउँतिर गाउँतिर सन्त महात्माहरू आउनुहुन्थ्यो, भजन कीर्तनहरू गाउनुहुन्थ्यो। अनि सन्त महात्माहरूको कार्यक्रमहरू हेर्दा अनि हामीहरू जस्तै सानो सानो भाइ बहिनीहरूले पनि यसरी भजन कीर्तनहरू गाउँदाखेरि अनि एकदमै मन पर्थ्यो। अनि यो चाहिँ कहाँ पाउँछ होला, कसरी भेट्छ होला भनेर हामीले खोज्दै खोज्दै हिँड्थ्यौँ कि भगवान्को कृपा आशीर्वादले अनि हामीलाई चाहिँ एकदमै साधु सन्तहरूको सत्सङ्ग रूपी प्रेरणाद्वारा नै हामीले यो ठाउँमा जोडिनु पुगेको हो। म चाहिँ
अन्त्यमा हजुरलाई मनमा लागेका केही विचारहरू सुनाइदिनु न।
मलाई मनमा लागेको विचारहरू त हजुरहरू दुईजनाहरू यसरी आएर कार्यक्रमहरूमा पनि यस्तो अहिलेको एकदमै चर्को घामहरूमा होइन यसरी हिँड्दै गरेको देख्दाखेरि चाहिँ मलाई अहिले लागेको एकछिनकै भरको चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि यस्तो एकदमै भगवान्को कृपा आशीर्वादै होला यसरी हिँड्नु भएकोमा, यो चाहिँ मलाई एकदम मन पर्यो। यसरी नै राम्रो राम्रो आफ्नो उमेरको भाइ बहिनीहरूलाई नि यसरी सबैलाई सत्मार्गमा लाग्नुपर्छ, सत्य बाटोमा हिँड्नुपर्छ, सशिक्षाहरू सिक्नुपर्छ भनेर सिकाउनुहोस् भन्ने चाहिँ मलाई चाहिँ यो चाहिँ मन पर्यो। सानो तिमी बहिनी सानै नानी रहेछ जस्तो लाग्यो र पनि यति धेरै ज्ञानवर्धक कुराहरू साधु सन्तसँग जोडिने। अहिले त साधु सन्त भनेपछि सबै डराएर हिँड्छ, तिमी चाहिँ एकदमै अगाडि आएर यसरी बोलेको चाहिँ मलाई यो चाहिँ एकदम मन पर्यो।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद। मेरी आमाको आजको भाग यहीँ समाप्त हुँदछ। म प्रस्तोता डिजा घिमिरे साथै सम्पूर्ण ड्युटिभी परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्ते।